दैनिक नेपालगञ्जको नजर। यति बेला हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 को कार्यालय सेरोफेरोमा छौँ। नेपालगञ्ज 18 विकास निर्माणको दृष्टिले निकै चुनौतीपूर्ण ठाउँमा छ। यस कारणले कि नगरकै सबैभन्दा ठुलो मध्येको यो वडा नेपालगञ्ज उपमहानगर बनिरहँदा, उपमहानगरपालिका बनिरहँदा जोडिएको खास कारकाँदो गाविस हो। यो क्षेत्रफलमा जुन ठुलो मात्रामा छ, त्यही अनुसारको यहाँको बस्ती विकासको दृष्टि पनि परम्परागत छ। त्यसले विकासलाई चुनौतीपूर्ण बनाएको हो। त्यसको पछिल्लो दुई कार्यकालको नेतृत्व लिएका छन् दीपक कुमार वर्माले। नेकपा एमालेका तर्फबाट दुवै पटक निर्वाचित भएका दीपक कुमार वर्मा विकास निर्माणका लागि नेपालगञ्ज उपमहानगरपालिकाका वडाहरूमा चर्चित नामका रूपमा स्थापित भइरहेका छन्। कसरी यो सबै सम्भव भयो त? सीमित स्रोत र साधनमा विकासका सम्भावनाहरू खोजी गरेर कसरी सम्भव रहँदो रहेछ त? हामी यी विषयमा वडाध्यक्ष वर्मासँग जानकारी लिने प्रयास गर्दैछौँ। तर आज भने शिवशक्ति टोलमा अध्यक्ष वर्माले उद्घाटन गर्न लागेको, शिलान्यास गर्न लागेको सडकको दृश्य र त्यहाँका बासिन्दाको खुसीका दृश्यहरू तपाईँलाई सेयर गर्न खोज्दैछौँ। नेपालगञ्ज 18 कारकाँदोमा सुर्खेत रोडसँगै जोडिएको नजिकैको यो शिवशक्ति टोल यहाँको पुरानो टोल मध्ये पर्दछ। तर विकासका दृष्टिले, खास गरी रोड तथा नालाको दृष्टिले यो पिछडिएको जस्तो देखिन्छ। हो, त्यही सडक नाला विस्तारका लागि वडाध्यक्ष दीपक कुमार वर्माले आफ्नो कार्ययोजना अगाडि बढाएका छन्। उनले आज मात्रै पक्की नालाको शिलान्यास गर्दै छिट्टै 1 करोड बढी बजेट यसका लागि व्यवस्थापन गर्ने र कालो पत्रे सहितको सडक निर्माण कार्य अगाडि बढाउने प्रतिबद्धता जनाए। यो सडक निर्माणका लागि बजेट पहल भइरहँदा वडाको आन्तरिक बजेटबाटै 14 लाख रुपियाँ छुट्याएर आरसीसी नाला निर्माण गरिसकेको शिवशक्ति टोलको प्रवेशद्वारबाट अब थप 18 लाख रुपियाँ बजेट विनियोजन गरी त्यहीँबाट पक्की नाला निर्माण कार्य अगाडि बढाइँदैछ। वडाध्यक्ष वर्मा भन्छन्, यो आरसीसी नाला तयार भइरहँदा थप 1 करोड बजेट ल्याएर कालो पत्रीको काम अगाडि बढाइनेछ।
फेरि पनि बजेट विनियोजित गरेका थियौँ, तर चाहिँ अर्थ मन्त्रालयको अर्थमन्त्रीको निर्देशन अनुसार देशभरिकै सबै चाहिँ सडकहरू चाहिँ तपाईँको अब आर्थिक अभावको कारणले गर्दाखेरि जति सम्झौता हुन सकेको छैन इन टाइममा, त्यसलाई चाहिँ तपाईँको काम अगाडि नबढ्ने भनेर रोकिदिएको हो। र यसपालि चाहिँ मैले लास्ट इयर नै चाहिँ वडाकै र नगरपालिकाको संयुक्त बजेटबाट चाहिँ हामीले यहाँ 14-15 लाखको अगाडि चाहिँ आरसीसी नालासहित माटो फिलिङ र ग्राभलिङको काम गरेको थियौँ। अहिले यो 18 लाख रुपियाँ हामीले वडाकै बजेट हो। मलाई लाग्छ यो 18 नम्बर वडाको अहिलेसम्म एउटै टोलमा चाहिँ सबैभन्दा बढी यो आर्थिक वर्षमा बढी बजेट पर्ने यही टोल हो। यो अलि ढिलो चाहिँ सुरुवात भएको छ। यो विभिन्न कारणहरू त्यसमा छ, धेरै चाहिँ प्रदेश र सङ्घको बजेटहरू त्यो कारण गर्ने क्रममा यसलाई चाहिँ यसमा थप अरू आशा हामीले राखेको थियौँ धेरै आउँछ भने एकैचोटि पिचको गरौँला, तर नआएको कारणले गर्दाखेरि यो अहिले आरसीसी नालासहित माटो फिलिङ र ग्राभलिङको यो काम हुँदैछ। र यसमा थप चाहिँ अस्तिको बजेट भाषणमा 1 करोड रुपियाँ यहाँ बजेट विनियोजित भइसकेको छ यही टोलमा। अनि यो अहिले आरसीसी नाला माटो फिलिङ र ग्राभलिङ भइसकेपछि अर्को वर्षमा चाहिँ तब आउने वर्ष वा त्योभन्दा अगाडि यही कार्यकालमा यसलाई चाहिँ ब्ल्याकटप गर्ने उद्देश्य रहेको छ। र वार्ड नम्बर 18 मा विभिन्न अस्ति भर्खरै मात्र एक हप्ता भयो, एक हप्ताभित्रमा 3-4वटा बाटो, कुनै 10 लाख, कुनै 14 लाखको, अनि 2-3वटा 10-10 लाखको छ, एउटा 14 लाखको छ। र भोलि फेरि अर्को यो हाम्रो भगवती टोलमा आरसीसी नालासहित यो माटो फिलिङ ग्राभलिङको काम भोलि अर्को पनि हामीले सुरुवात गर्दैछौँ। यो 10-15 दिनको अन्तरालमा 3-4वटा बाटो चाहिँ हामी सुरुवात गरेर कुनै कुनै त चाहिँ सम्पन्न हुने अवस्थामा पनि भइसकेका छन्, किनभने त्यो निरन्तर दिन रात नभनिकन काम भइरहेको छ। र यो वार्ड नम्बर 18 मा मलाई लाग्छ 2 दर्जनभन्दा बढी चाहिँ सडक निर्माणहरू यो आर्थिक वर्षमा चाहिँ तपाईँको धेरै सम्पन्न भइसकेको छ र केही चाहिँ तपाईँको काम चलिरहेको अवस्था छ।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।